कसैले पेस्तुलले लड्छ भने पेस्तुलको प्रतिकार पेस्तुलले हुन्छ क्या। दुश्मनका लागि त तयारी हुन्छ नि, मुक्का हान्न मुक्का तयार हुन्छ, खुकुरीमा खुकुरी तयार हुन्छ, अन्तर्घात र आत्मगोल उस्तै उस्तै मान्छु म। एयरपोर्ट बनाउनको लागि बजेट हाल्यो भन्नुहुन्छ, मैले पहिलो प्राथमिकता उडान गर्नका लागि सुन्तराली विमानस्थल बनायो भन्नुहुन्छ। अनि
नमस्कार अनि हार्दिक स्वागत छ। कर्णाली संवादमा उपस्थित भइसकेका छौँ। आज हामी कर्णाली संवादमा कालीकोट जिल्लामा नेपाली काङ्ग्रेसले चुनावी गतिविधिलाई कसरी सञ्चालन गरिराखेको छ भन्ने विषयमा छलफल गर्छौँ। देश नै चुनावको मैदानमा उत्रिएका बेला नेपाली काङ्ग्रेस कालीकोटले कसरी आफ्ना चुनावी अभियानहरू सञ्चालन गरिराखेको छ, यसैबीच हामी छलफल गर्छौँ। यसका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कालीकोटका जिल्ला कमिटी सदस्य मदन बहादुर शाही हामीसँग हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ। स्वागत छ मदन।
धन्यवाद, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? नेपाली काङ्ग्रेस कालीकोट जिल्लाले चुनावी गतिविधिहरूलाई कसरी सञ्चालन गरिराखेको छ?
हामी अहिले त देश आम निर्वाचनमा होमिरहेको बेला कालीकोट जिल्ला कार्य समिति सदस्य के अरे जिल्ला कार्य समितिको बैठक तपाईँको 2082 माघ 13 गतिको निर्णयअनुसार हामीले तपाईँको 82वटै वडामा तपाईँको निर्वाचन परिचालक समिति गठन गरेका छौँ। हाम्रा आम नेतागणहरू अहिले जिल्लामा एकदमै निर्वाचनको फोकसमा हुनुहुन्छ। हामी एकदमै निर्वाचनलाई एकदमै फोकस गरेर हामी यहाँ कालीकोट अब आम निर्वाचनमा काङ्ग्रेसमय बनाउनका लागि हामी आफ्नो तह र तत्त्वबाट हामी भिडिरहेका छौँ।
नेपाली काङ्ग्रेसमा पनि विभाजनको चाहिँ समस्या थियो। नेपाली काङ्ग्रेसका युवा नेता हर्ष बम नेतृत्वमा गइराख्दा, चुनावी दौडमा लागिराख्दा, पार्टीले आधिकारिक चुनाव उहाँलाई प्रदान गरिराख्दा भूपेन्द्रजङ शाहीले पनि आफू स्वतन्त्रबाट उम्मेदवार बन्छु भनेर स्वतन्त्र दरखास्त गर्नुभएको थियो, तर पार्टीको आन्तरिक बैठकबाट उहाँले झिक्नु पनि भयो। यो पूर्ण रूपमा कालीकोटको पार्टी एक ढिक्का भएको हो।
यो तान्त्रिक पद्धतिमा अब चुनावको बेला टिकट भन्ने एउटा मात्रै हुन्छ, टिकटको प्रतिस्पर्धी धेरै हुन्छन्। हामी लोकतन्त्र मान्ने हाम्रो पार्टी, अनि त्यस विषयमा कस्तो भन्दा भूपेन्द्रजङ शाहीले दुई तिनचोटि अब गठबन्धनका कारण निर्वाचन हार्नुभयो। अनि अहिले अलिकति माहौल उहाँको जित्ने सम्भावना एक प्रकारको माहौल थियो। त्यो आधिकारिकता व्यक्तिमा भर पर्छ, तर चाहिँ आधिकारिक टिकट हाम्रो हर्षबहादुर बमले पाइसकेपछि हामी चार तारा र रुखलाई हामी मान्ने हो। मानिसके जो भूपेन्द्रजङ शाही पनि आज चार तारा र रुखमा आबद्ध हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेसको एकदमै लगानी छ उहाँप्रति। टिकट कसले पायो के गर्यो भन्ने कुरा छैन, हामी काङ्ग्रेस कालीकोट जिताउनु छ। 48 सालदेखि हामी काङ्ग्रेसमा पछि तपाईँको अन्तर्घातका कारणले हामीले बारम्बार हारेका छौँ। किन काङ्ग्रेस हामीले जनमत बलियो हुँदा हुँदै पनि हामीले अन्तर्घातका कारणले गर्दा हारेका छौँ। तर यो हाम्रो आदरणीय नेता भूपेन्द्रजङ शाहीले पनि बुझ्नु भएको छ। तर हामी भूपेन्द्रजङ शाही हाम्रो नेता सबै नेता हो, तर टिकट पाउँदै गर्दा कसले टिकट हामी संस्था जिताउनु पर्छ क्या। व्यक्ति त व्यक्तिमा भर पर्ने कुरा, फरक पपुलारिटी फरक छ। आधिकारिक रूपमा हामीले टिकट पाएकोलाई हामीले एकदम हाम्रो आदरणीय नेताले पनि टिकट अब निकाल्नुभयो। एक प्रकारको के थियो त्यो सानातिना कुरा त भइराख्छन् नै। यो विषयलाई हामीले त्यति ठुलो लिएनौँ। आज हामी भूपेन्द्रजङ शाही लगायत हाम्रा नेतागणहरू आज चुनावी आमसभामा हामी पुरै लागिरहेका छौँ। अब हामी एकदमै निरन्तर हामी चुनावकै उसमा छौँ, दौडधुपमा छौँ।
कालीकोट जिल्लामा नेपाली काङ्ग्रेसले चुनाव जित्ने आधारहरू के हुन्?
चुनाव सम्भवतः कसरी जित्छौँ भन्दाखेरि हाम्रो मत एकाग्र काङ्ग्रेसको मत लगभग हजुरको 10,000 11,000। अहिले जित्ने आधार भनेको जो जनयुद्ध 10 वर्षीय जनयुद्ध लडेर समाजवाद ल्याउँछु भन्ने पार्टीबाट टुक्रिएका पार्टी टुक्रिएर आज विप्लव जो तपाईँको 64 सालमा 27,000 मत ल्याएर विजय हुनुभएका खड्कबहादुर विश्वकर्मा कसरी जित्नु भएको थियो त्यो धेरै म टिपाटोपेणमा छैन। आज उहाँ प्रत्यक्ष निर्वाचनमा बहिष्कार गर्दै आजको यो फागुन 21 गते हुने आम निर्वाचनमा सहभागी हुनुहुन्छ। त्यसभित्र कि महेन्द्र शाही पनि अब पट्ट पट्ट त्यो उम्मेदारी हुनुहुन्छ। त्यसभित्र जीवन शाहीको पनि असन्तुष्टि थिए र तपाईँको जीवन बुढाको।
जीवन बुढाको।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अब घन्टीको हामीसँग लगभग लगभग हाम्रो तपाईँको 10वटा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ कालीकोटमा स्वतन्त्र लगायत। र हामीले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्यौँ भने यति बेला हामी जित्छौँ र हाल्नु पनि पर्छ र हामी एकदमै जित्छौँ चुनाव। कसरी जित्छौँ भन्दाखेरि हर्षबहादुर बमले जित्नुपर्ने दुई चारवटा कुरा छन्। तपाईँको जुन पचाल झरना गाउँपालिकाको उम्मेदवार महेन्द्रबहादुर शाही हामीले तीन तीनचोटि कालीकोट जिल्लाले उहाँले जिताएर पठाएको, एकचोटि मुख्यमन्त्री बनायो। हरेक उहाँले गरिरहेको छ, उहाँले गरेका काम कर्तव्य एउटा बोल्नुहुन्छ एउटा गर्नुहुन्छ, खालि भाषणमा मात्र सीमित हुनुहुन्छ। सुनथराली विमानस्थलको विषयमा अब मैले एक नम्बरमा पहिले विमानस्थलको उद्घाटन गरेँ भन्नुभयो, बिचमा कालीकोटमा प्लेन चढ्ने हैसियत कालीकोट जनता छैन भन्नुभयो।
अनि बिचमा केबुल कार ल्याउँछु भन्नुभयो। केबुल कार के मैले ल्याउने हो र मदन शाहीले ल्याउने हो केबुल कार? केबुल कार त मुख्यमन्त्रीको एजेन्डा होला नि त। भाषणमा प्रचण्डले सुनको अन्डा बनाउँछु चाहिँ हामी स्विजरल्यान्ड बनाउँछु भनेर आज पार्टीको नाम निशाना रहेकै छैन। हतौडा मतदाता पनि कहाँ भोट हाल्ने? तारा भने त तारा हो कि भचाभच हाल्नु पनि सक्छन् कि तपाईँ दोमतमा छन्। आज विलयन छ क्या त्यो पार्टी, त्यो पार्टी टुक्रै टुक्रा छ। हामी लोकतन्त्रमा एकदमै आस्थावान पार्टी, हामी काङ्ग्रेसले कालीकोटमा यति बेला हामी लाग्यौँ भने चुनाव जित्छौँ, यो मेरो एकदम प्रतिबद्धता छ।
एउटै पालिकाबाट हर्षबहादुर बम र महेन्द्रबहादुर शाही चुनावी मैदानमा हुनुहुन्छ। पलाता अथवा पचाल झर्नाका नागरिकहरूले उहाँहरू दुई मध्ये हर्ष बमले रोज्ने आधारहरू।
पलाता पचाल झर्नाले अथवा भेगिएताले रोज्ने कुरा के भन्दा टेस्टिङ गर्न चाहनुहुन्छ कि हजुरको विकास चाहिन्छ समग्र। अब देश अहिले त तपाईँको परिवर्तन छ, देश विकास चाहिन्छ नि त। जसले विकास गर्यो व्यक्तिगत कुरामा फरक पर्छ। महेन्द्र शाहीले त टेस्ट भइसक्यो कि हामीले कालीकोटले टेस्ट गरिसक्यौँ। जनयुद्ध लडेर आएका पर्सन के अरे महेन्द्र शाहीले हामीले बारम्बार गऱ्यौँ। यति बेला हामी 48 सालदेखि हाम्रो आन्तरिक कलहकार हार बेहोर्नु परेको छ। यति बेला हामी काङ्ग्रेस एक ढिक्का भएको छ, काङ्ग्रेसमा रूपान्तरण भएको छ। जो हामीले काङ्ग्रेसमा बुढाहरूलाई हामीले अन्त्य गर्नुपर्छ, हामीले नयाँ परिवर्तनबाट गर्नुपर्छ भने विशेष महाधिवेशन आज ज्वलन्त उदाहरण अवगत नै छ। अनि यसको माध्यम भनेको बारम्बार सबै नयाँ टेस्ट गर्न सबैलाई इच्छा हुन्छ क्या हजुरको। र फेरि लोकतान्त्रिक पद्धतिबाट देशका महत्त्वपूर्ण अप्ठ्यारोमा काङ्ग्रेसले हल गरेको परिस्थितिले गर्दा यति बेला काङ्ग्रेसलाई तपाईँको कालीकोटले रोज्छ। अनि तपाईँको भन्ने मेरो एकदमै एकदमै म एकदम विश्वस्त छु, काङ्ग्रेस जित्छ।
कालीकोटका काङ्ग्रेस जिताउनका लागि नेताहरू, कार्यकर्ताहरू, मतदाताहरू एक ठाउँमा हुनुहुन्छ।
हामी कालीकोटका नेतागण, हामी कार्यकर्ता, हामी मतदाता, हामी रुख चिन्हलाई मात्रै चिन्छौँ। योभन्दा पहिला विगतमा के के थियो त्यो हामी जान्दैनौँ। आज विषम देशको विषम परिस्थितिले गर्दा आज हामीले काङ्ग्रेस जिताउनुपर्छ भन्ने अभियानमा लाग्यो।
कालीकोटमा अन्य राजनीतिक दलभन्दा काङ्ग्रेस अब्बल हो, विकासका लागि, सुशासनका लागि, समृद्धिका लागि काङ्ग्रेस अब्बल पार्टी हो भनेर आम मतदातासँग कसरी?
जहिले पनि जनताको पक्षमै हुन्छ। तपाईँले अथवा 2007 सालदेखि यता 2015 सालमा तपाईँको निर्वाचित बीपी कोइरालादेखि जहिले पनि काङ्ग्रेस जनताको पक्षमा हुन्छ। हामीलाई कुनै व्यक्तिगत स्वार्थ, हामीलाई त्यो पदी दायित्व कुनै कार्यकर्ता सेटल हुँदैन। हामीले काङ्ग्रेसले देश रह्यो भने हामी रहने हो, देश रहेन भने हामी किन रहने? हाम्रो एजेन्डा भने त देश रहने हो। हामी कम बोल्ने बढी। कालीकोटले अपेक्षा केही गरेको त भौगोलिक विकटता त यतिकै नै छ। कालीकोटलाई शिक्षा, स्वास्थ्य, यातायात, रोजगार, सञ्चार यही त हो नि। हामीले के ठुलो सपना देखेकै छैनौँ क्या। त्यो हामीले पुग्यो भने हामीलाई समृद्ध विकास भइहाल्छ। यसका ज्वलन्त उदाहरणहरू तपाईँले देखिराख्नु भएको छ। हरेक कामहरू छर्लङ्गै छ। पार्टी सत्तामा हुँदै गर्दा तलमाथि मिस्टेक हुने कुरा स्वाभाविक छ, मिस्टेक हुन्छ, त्यो त जो कोहीमा हुन्छ, त्यो स्वाभाविक छ। तर हामी कालीकोट काङ्ग्रेसले यदि जित्यो भने हामीले स्वास्थ्य, शिक्षा, रोजगार, यातायातका हरेक गर्छौँ।
कालीकोटमा अहिलेसम्म काङ्ग्रेस प्रतिपक्षमै छ, सरकारमा पुग्न सकेका छैन।
होइन,
कालीकोटबाट बार बार चाहिँ काङ्ग्रेसले हार बेहोरी राखेकै छ। यसपालि चाहिँ काङ्ग्रेसले चुनाव जित्दै गर्दा हर्ष बम कालीकोटबाट मान्य हुँदै गर्दा कालीकोटका लागि कसरी चाहिँ विकास गर्न सक्छ?
कालीकोट काङ्ग्रेसको 48 साल यता भने मैले आन्तरिक हाम्रो द्वन्द्वका हार बेर्या हो। कालीकोट काङ्ग्रेसको मतदाता हामीसँगै पक्षमै छ। तपाईँको 70 सालमा पनि लडी, 70 सालमा चुनाव, 74मा तपाईँको गठबन्धन वाम हामी 16,000 मत पाया हो। अनि तपाईँको अहिले 79मा हामीले त उम्मेदारै भएनौँ हामी। अब यो के के कमजोरी गर्दा होइन, यति बेला हाम्रो तपाईँको 165 निर्वाचनमै हामीले भोट हाल्न पाउने एउटा आधार छ। हामीले अब दुई दुईवटा पालिका जितेका छौँ, एउटा उपाध्यक्ष जितेका छौँ, 16वटा वडा जितेका छौँ। जनमत त छ नि त। माओवादीको त आधार इलाका हो नि आखिर, रुकुम, रोल्पा, कालीकोट त आधार इलाका हो, आधार इलाका भत्काइरहेको छौँ। यति बेला हर्षबहादुर बम नयाँ एउटा कुनै कलङ्की नलागेको भनौँ न, एउटा एकदम स्वच्छ छवि, एउटा राजनीतिक पृष्ठभूमिमा एकदमै तपाईँको उहाँको एकदम अहोरात्र उहाँको भूगोलसँग भिजेको, एकदम भूगोलसँग जुन माओवादी त समाजवाद भन्थे, आज ऐस आरामको जिन्दगीमा नौ धनाढ्य छन्। हर्षबहादुर बम जोसँगै जस्तो परिस्थितिमा उनी घुल्न चाहनुहुन्छ, कालीकोटको छोरा हो, उहाँको कालीकोटको अभाव, पीडा, त्यहाँको सङ्घर्ष बुझ्नु भएको छ। कालीकोट पलाता सायद कस्तो हो भन्ने कुरा अवगत नै छ। त्यो सबै एउटा माटोको बुझेको एउटा युवा नेता भएको कारणले गर्दा हर्ष बमले जित्नुभयो भने कालीकोटमा त्यो भने छुट्टै कायापलट हुन्छ भन्ने कुरा म परिकल्पना गर्दिनँ। स्वास्थ्य, शिक्षा, सञ्चार र यातायातमा मात्रै सुविधा पुग्यो भने कालीकोटका लागि समृद्ध विकास हो भन्छु म त। अब जस्तै चाहिँ केबुल कारका एजेन्डा, सुनका जुम्ला सुर्खेत केबुल कार प्रचण्डको एजेन्डा, 64 सालमा म तपाईँको यहीँ सुर्खेतमा ट्युसन पढ्ने गर्दा उहाँको एजेन्डा थियो कि अनि समाजवाद ल्याउँछु भन्नुहुन्थ्यो। आज समाजवाद त अब नयाँ धनाटवादमा गयो उहाँहरू। यी वितृष्णा छ महेन्द्र शाहीप्रति पनि फ्रस्ट्रेसन छन्, महेन्द्र शाहीकै पार्टीबाट पनि फ्रस्ट्रेसन छन् मान्छेहरू। महेन्द्र शाहीले के गर्यो मुख्यमन्त्री, कालीकोटमा पहिलो मुख्यमन्त्री पाउँदै गर्दा आज बाटोको अवस्था त्यही छ। आज मेरो गाउँपालिकामा बाटो छैन हेर्नुहोस्, मेरो गाउँपालिकामा तपाईँको सञ्चार फोन लाग्दैन, अनि विडम्बना कस्तो हेर्नु न, अनि कसरी पुग्छ, बाइक राखेर जानुपर्छ हिँडेर।
महाबई गाउँपालिकामा
पुल लागेको छ फेरि सेरीघाटको पुल त्यहाँ सेरावाडामा लागेको छ, गाडी पुगेको छैन। छैन छैन, ट्र्याक छैन हजुरको।
20-22 किलोमिटर नयाँ ट्र्याक छ।
ट्र्याक माहौबाट आउने बाटोको ट्र्याक ओपन पहिला नै अब त्यही हाम्रै सरकार नन्दबहादुर सिंहले गर्दा खुलेको ट्र्याक त्यही अहिलेसम्म केही पनि भएको छैन, त्यो सुधार केही पनि भएको छैन। हाम्रो तपाईँ 74मा अध्यक्ष गाउँपालिका अध्यक्ष नन्द सिंहले जुन जुन ट्र्याक ओपन गर्नुभयो त्यही आँटमा कुनै पनि सुधार भएको छैन।
पालिकाबाट दुईजना ठुलै पार्टी राजनीतिक दलको उम्मेदवारहरू हुनुहुन्छ। पूर्व मुख्यमन्त्री भइसक्नु भएको, ऊर्जा मन्त्री भइसक्नु भएको, तीनचोटि मैदानमा गएर चाहिँ चुनाव जितिसक्नु भएको महेन्द्रबहादुर शाही हुनुहुन्छ। त्यही पालिकाबाटै तपाईँको नयाँ युवा एउटा जाँगरिलो जोससहित पहिलोचोटि चुनावी मैदानमा हुनुहुन्छ, गगन थापाको नजिक पनि मानिनुहुन्छ हर्षबम। त्यहाँबाट भोट कति आउँछ?
सबमलाई कम्तीमा त्यहाँको जनता यदि सक्षम छन् भने अहिलेको जनता त सक्षम छ नि। तपाईँको जुम्लामा ज्ञानेन्द्र शाहीको 500 मत थियो, 22,000 मतले जिताइदिए नि त। महेन्द्र शाहीबाट फ्रस्ट्रेसन छ मान्छे, 70% हर्षबमले ल्याउनुहुन्छ, एकचोटि एकपटक ल्याउनुहुन्छ, योगदान छ। पचाल झर्नाबाट 70% मेरो एउटा आँकडा, कस्तो मान्छेको फ्रस्ट्रेसन, माओवादीबाट नै फ्रस्ट्रेसन छ क्या तपाईँको।
पचाल झर्नाबाट 70
महेन्द्र शाहीले केही गर्नै पनि सकेनन् भन्ने आज तपाईँको चिया पसलमा गल्ली गल्लीमा कुरा आइरहेछ, हरेक ठाउँमा आइरहेछ, सक्षम छ एकदमै एकदम।
युवाहरूको पछाडि छन्।
अनि आशा हुन्छ नि त नयाँलाई त के गरौँ कि यसले नयाँ फल केही फल दिन्छ कि यसले नयाँ
त्यो गुलाब चिन्हबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि मैदानमा छ।
प्रकाण्ड पनि टेस्ट भइसकेबाट काटिँदैन, उहाँ माओवादीकै भोट काटिने हो, एउटा काटिँदैन।
काङ्ग्रेसको भोट काटिने
हाम्रो निष्पक्ष हामी काङ्ग्रेस एक भयो भने चुनाव जित्छौँ।
सक्ने सम्भावना पनि छन् भनेर प्रचार प्रसार भयो।
होइन जितिसक्नु भयो नि त, के नौलो होइन नि त उहाँले त अब थाकेर फेरि चुनावी मैदानमा बहिष्कार गर्दै गर्दै बम पड्काउँदै आउनुभयो, थाक्नुभयो, फेरि अब जान्छौँ भनेर एउटा तपाईँको च्याखे थाप्ने आउनु भएको छ उहाँ। राष्ट्रिय राजनीतिमा त जितिसक्नु भएको चुनाव तपाईँको 64 सालमा त अत्यधिक बहुमत जित्नु भएन र।
काङ्ग्रेसले यसपालि दुई दुईजना केन्द्रीय सदस्य पनि पाएको छ।
एक
यसपालि चुनाव नजित्ने हो भने फेरि
खुसीको कुरा, यति बेला काङ्ग्रेसले जितेन भने लगभग यो यस्तो यो जुगाको लडाइँ भयो भने काङ्ग्रेस सिद्धिन्छ, कहिले पनि उठ्दैन। यो त नौलो, म त एकदमै खुसी गौरव भिन्छु। केन्द्रको नजरमा कहिले पनि काङ्ग्रेस भएन क्या। 14 महाधिवेशनमा तपाईँको 5वटा तपाईँको सभापति लड्नु भएको थियो, सभापति लिस्टमा एकजना पनि पर्नु भएन। आज विशेष महाधिवेशनले सायद हाम्रो जिल्ला होला 2वटा केन्द्रीय सदस्य पाउनु भएको छ। मैले आज केन्द्र पार्टीले पनि हाम्रो कालीकोटले न्याय गर्यो भनेर म एकदम सलाम गर्छु। किन एकदम जय नेपाल, एकदमै राम्रो न्याय गरिरहेको छ।
जनिपल्ट हुनुहुन्छ।
अब यति बेला हामीले एक ढिक्का भएर कालीकोट काङ्ग्रेसले एउटा संस्था जिताउनुपर्छ, एउटा व्यक्ति होइन पार्टी जिताउनुपर्छ भन्ने म
स्वतन्त्र पार्टीले पनि देशैभरि चुनावी अभियान चाहिँ जडाइसम्म पुर्याएको छ। कालीकोटमा के हुन्छ? हिजो बालेन शाह पनि कालीकोट पुग्यो।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा खास मलाई बोल्न लाग्दैन। यो देशै सक्ने पार्टी, यसको भिजन के छ? यहाँहरूको आज अभिव्यक्ति हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जुन भदौको 23-24 गतिको ज्वलन्त उदाहरण देश सखा भयो नि, त्यसपछिका अन्तरिम सरकारका मन्त्रीहरू आज राष्ट्रसभामा यो डिजाइन देश सक्ने राष्ट्रसभा हो कि आज हावाको भरमा टुक्का पहिला केपीलाई टुक्के भन्दै आज त त्यो के भन्छ, अब सुदूरपश्चिम गयो भने सुदूरपश्चिम दूर नै कर्णालीका सपना सुइना मेरा सुइना यावत कुरा केही नबोलेर घन्टीबाट समृद्ध बन्ने भए त देश त कहाँ बनिसक्थ्यो नि। आज यत्रो सङ्घर्ष देशका लागि राणाका विरुद्ध लड्यो, राजाका विरुद्ध लड्यो त मान्छे असन्तुष्टि छन् भने एउटा घन्टी बजाएर गाईको मासु काटेर खानुपर्छ भन्ने अभिव्यक्ति, आज आशिका तामाङ जस्ता जनावरसँग भोट माग्ने अनि उश्रृङ्खल यो ट्यापेहरूले यो त्यो गाँजाको तालमा देश सक्नेले के गर्छन्, योमा म कुनै टिपा टिप्पणी गर्नु मलाई आवश्यक छैन। कति बेला युक्रेनको जेलेन्स्कीको पनि त तपाईँको सामाजिक सञ्जालमा अत्याधिक तपाईँको लाइक हुन्थ्यो क्या, आज युक्रेन देश रहेन नि त। यो राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दा देश नेपाल देश रहँदैन कि भन्ने शङ्कामा छु म। देश भने यो उहाँहरूप्रति म टिप्पा टिप्पणी गर्दैन, बालेन शाहप्रति केही गर्नुहुन्छ कि भन्ने सोच थियो। 23 वर्षको आन्दोलनपछि तपाईँको 76जना मर्दा पनि हार्दिक श्रद्धाञ्जली दिनु भएन, आर्यघाटसम्म पुग्नु भएन, एउटा विज्ञप्ति निकाल्नु भने उहाँबाट के अपेक्षा लिने? उहाँ त खालि
तपाईँ त काठमाडौँ पनि बस्नु भएको छ, काठमाडौँको विकासमा केही परिवर्तन भयो बालेन?
कर्मिक रूपले हुने हो, बालेनले हुने सहरी विकास मन्त्रालयको भन्दा बढी बजेट जहाँ त्यहाँ जान्छ, बजेटले विकास हुने बालेनले गरे होइन। बालेनले त के काम गरेका छन्? त्यहाँका अनाथ गरिब दुखीको पेटमा लात हानेका छन्, जो मकै पोलेर खानेलाई उडाएका छन्। आज गरिबलाई सिद्ध्याउनको लागि आज विनिता कठाईले धनीको पार्टी भनेका छन्। आज रवि लामिछानेले जुत्ता सिलाएको, मकै पोलेको पैसाहरू आज सहकारीको अपचलन गरेर त्यो करोडौँको तपाईँको आज हजुरको धरौटीमा निस्किएको छ।
सर्वोच्च अदालतले थुना राखेकोलाई अब उच्च अदालतबाट मुक्त हुनुभएको छ, उहाँसँग के कल्पना गर्न सक्छौँ हामी? म यो कुरा गरौँ प्रश्न ल्याएर केही असर पार्दैन हामीलाई।
तपाईँको महाबही गाउँपालिकाबाट तपाईँको वडा नम्बर 1 को चाहिँ चुनाव प्रचार प्रसार समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
अनि परिचालन कमिटीको तपाईँ संयोजक भइराख्दा महाबहीमा काङ्ग्रेसको सङ्गठन त कमजोर पनि हो, कति भोट जान्छ तपाईँको?
हजुर, म अब संयोजक गर्नुपर्दा त्यहाँको जनताले हेर्ने कुरा हो। म कुनै लाभदायक पदमा पनि छैन। म एउटा जिल्ला कार्य समिति पार्टीको एउटा कालीकोटमा अब अहिलेको पछिल्लो उदाहरणमा कमजोर पार्टी नै भनौँ। अनि महावीमा त हामी अब अहिलेको हिसाबमा एउटा मात्रै चौवन्नी सदस्य जित्नु भएको छ एकजनाले। कमजोर हुँदै गर्दा पनि मैले मेरो वडाको समृद्ध विकासका लागि अहोरात्र सिंहदरबारसँग त्यहाँ मैले त्यहाँ सडक मेरो पालिकामा तिलागुफासँग निरन्तर सडक पुर्याएँ।
के के गर्नुभएको छ तपाईँको वडामा?
अहिले आधारभूत स्वास्थ्य चौकी भन्ने डाइरेक्ट सङ्घको बजेटबाट मैले एकदम भनसुन गरेर अहिले सुरु भइरहेछ काम। अनि चाहिँ तपाईँको त्यो एक प्रकारको ठुलो बाढी आएर तपाईँको हाम्रो घर बस्ती नै बगाएको थियो तटबन्धन, मैले ललितपुरबाट डाइरेक्ट तटबन्धन चालेँ। सञ्चारका लागि अहिलेको अन्तरिम जगदीश खरेलसँग रिक्वेस्ट मैले आह्वान गरेर अब त्यसको सर्वेको तयारी हुँदैछ, यसको प्रक्रिया लामो हुँदो रहेछ। हजुर, मैले मन्त्रालयबाट छिटै अब भोलि नै म अब प्रदेशको तपाईँको टेलिकममा गएर सञ्चारसँग जोड्छु, अन्य कुरा पनि गर्छु, तर म अरूभन्दा बढी नै मेरो वडाको लागि म बढी नै मत ल्याउँछु। किन त्यहाँ भिजन समृद्ध चाहेको व्यक्ति होइन, त्यहाँको समृद्ध अहिलेको यो यति बेलाको यो परिस्थितिमा त मान्छेले विकास चाहिएको हो कि व्यक्तिभन्दा पनि विकास चाहियो हजुरको। त्यो भएर म परिचालक समितिको सदस्य म मदन हेरेर होइन, त्यहाँको मदनले गरेका काम हेरेर सायद जनताले भोट अरूभन्दा बढी नै अहिले काङ्ग्रेसले हाल्छन्। म फेरि काङ्ग्रेसको एउटा सदस्य भएका
सदस्य मात्रै हुँदा पनि वडामा थुप्रै काम गर्नुभएको छ।
देखिरहेको छ, तपाईँहरूले देख्दा पनि हुन्छ। अहिले भने त मैले अब तपाईँ गाउँपालिकामा तपाईँ केन्द्रमा नआएको बजेट मैले डाइरेक्ट स्वास्थ्य मेरो आधारभूत स्वास्थ्य चौकी मेरो वडाको लागि, मेरो त सानो वडा हो, चिलिया गाविसबाट छुटेको वडा हो। अब त्यहाँ अब उसमा नहुँदा हुँदै पनि अब मानौँ न स्वास्थ्यबाट पहुँच त्यही त होला नि। स्वास्थ्यका अभावले सिटामोल नपाएर हाम्रो एकजना सुत्केरी अस्ति हेलिकप्टरको बिचमा बच्चा मर्नु पऱ्यो, यही अवस्था त होला नि। नुन बोक्नुपर्ने परिस्थिति पनि हट्या छ। सडक सञ्जाल मैले जोडेको मेरो पहलमा हुनाले मैले व्यक्तिगत होइन, मैले पहल मैले तिला गुफाबाट तपाईँको लगभग त्यही 5 किलोमिटर जति पादमघाटसम्म जोड्ने सडकको मैले ट्याग ओपन गरेँ हो।
कति हो चाहिँ
जो अध्यक्ष सिंह अध्यक्ष हुनु त्यति बेलाकोमा मैले त्यो ट्याग ओपन गरेको थिएँ।
तपाईँको? यसले जितिसकेपछि कालीकोटमा के के गर्ने प्लान छ? तपाईँ त जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, प्रचार प्रसार विभागको पनि एउटा पदमा हुनुहुन्छ, वडा
म त के भन्छु भन्दा काङ्ग्रेस कसरी जित्ने भन्दा मेरो वडा म जिताउँ भन्छु भन्नाले मेरो वडा म बनाउँछु भन्ने सङ्कल्प मैले गर्नु पर्यो। यस्तै सङ्कल्प 82 वडामा गऱ्यो भने काङ्ग्रेस जित्छ। मेरो वडाको हामीले त त्यो ठुलो ठुलो सपना देखेको छैन। हामीले के छ भने मजाले फोन लागोस्, जोडेको छ फोन मात्र लाग्दियोस्। विदेशमा भएका मेरा नेपालभरि रहेका छोराछोरी पढ्नको लागि फोन हामीले टावर खोजेर निस्केर फोन गर्नुपर्छ, फोन लाग्दैन, 4G चलोस्, मजाले एउटा गाडी मजाले ट्र्याक्टरसम्म पुगेर पनि नुन त्यहाँसम्म पुगोस्।
4Gसम्म चलोस्।
त्यहाँ तपाईँको मानौँ न शिक्षामा अलिकति सुधार आओस्। धेरै ठुलो अपेक्षा छैन जनताको, खास धेरै ठुलो कायापलट गर्नुपर्ने परिस्थिति देखेको छैन मैले। सामान्य दुई चारवटा टपिक्समा काम गरिदियो भने समृद्ध बन्छ, हामी बनाउँछौँ।
काङ्ग्रेसले चुनाव प्रचार प्रसार समिति तयार गर्दाखेरि जित्ने गरी काम गरेको छ।
एकदमै एकदमै हाम्रो म त निर्धक्कका साथ भन्छु, चुनाव हामी छौँ, हामी चुनाव जित्छौँ। कडा प्रतिस्पर्धा जित्ने आधार 3-4 वटा छ। कडा प्रतिस्पर्धा हुन्छ, नयाँ उदाउँदै गरेको सबै पुराना राजनीतिक दलबाट फ्रस्ट्रेसन छ, केही कुरा घन्टीले पनि काट्छ, केही मत माओवादी चिरा चिरा छ, उम्मेदवारको मात्रै अब घन्टीले केही मत काट्ला। सिङ्गो पलान्ताको उम्मेदवार हुनुहुन्छ, पलान्ताको अब नयाँ जोस जाँगर भएको, जसरी आज काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने नाराको सभापतिको नजिकको व्यक्ति हुनुहुन्छ।
पलान्त र 50 जनाको।
सङ्कल्प कालीकोट बदल्ने सायद उहाँसँग सपना छ, प्रचुर सपना छ। उहाँले यदि जित्नुभयो भने कालीकोट बदलिन्छ, बदलिन्छ भन्नाले अब त्यहाँको हरेक अभाव हट्यो भने त्यही त हो नि बदलिने कुराहरू।
तर काङ्ग्रेसले जित्दैन मनमा,
भन्न त अब त्यो स्वाभाविक हामीले पराजय गरेका छौँ, त्यही पनि हामीले पराजय हुनुको कारण त्यही गुट उपगुट भनौँ न अन्तर्घातकै कारणले हारे हो काङ्ग्रेसले। काङ्ग्रेस जनमति छैन।
यसपालि अन्तर्गत छैन।
एकटिका भूपेन्द्र जङ शाही हाम्रो युवा नेता देशैभरि देश तथा अन्तर्राष्ट्रिय लगायतको एउटा चिरपरिचित सर्लक्क हो भनिसकेपछि त अर्को केले के असर पार्छ? यदि हाम्रो नेता भूपेन्द्र जङ शाहीले यदि उम्मेदवार ननिकालेर गाह्रो हुन्थ्यो हामीलाई, हामी अलि जित्न गाह्रो हुन्थ्यो। सम्भवतः हाम्रो के क र ख प्रदेशमा कमा उम्मेदवारै छैन, कको उम्मेदवार भने नै हर्षबम नै भन्नुपर्छ। भूपेन्द्र जङ शाही अब हाम्रो निरन्तर लागिराख्नु भएको छ कमा। अनि उतापट्टि मैले भनिहालेँ नि अघि नै हजुरलाई, त्यसरी नै
तरुण विद्यार्थी सङ्घ, शिक्षक सङ्घ सबै लाग्छन्।
किन गर्नु पर्यो नि, कि पार्टी सर्लक्कै छोडेर जानु पर्यो क्या? काङ्ग्रेस भन्ने काङ्ग्रेसले भोट नहालेर हुन्छ, गर्नु परेन। अनि काङ्ग्रेस भन्ने काङ्ग्रेसको भातृ सङ्गठनले काङ्ग्रेसले भोट नहालेर हुन्छ भने सर्लक्कै छोडे भयो भने के के छ भने, के कसैको के छ भने काङ्ग्रेस जिताउनु त अखरा संस्था जिताउनु पर्यो, व्यक्ति कोही ठुलो होइन कि। व्यक्ति प्रवृत्ति मान्ने भए त राजा किन फाल्नु परेको थियो भने हामीले राजाले माने हुन्थ्यो, राजा ठिक थियो नि त होइन र, यति ठुलो ऊ हुन्थ्यो नि त, जिताउने हो। भातृ सङ्गठन, किसान सङ्घ, दल सबै लाग्नुपर्छ, लाग्नुपर्छ पार्टीमा। अलिकति पार्टी हाम्रो छाडा भए जस्तो प्रवृत्ति देखाएको छु मैले, अब यसलाई अलिकति सुधार गर्नुपर्छ कि काङ्ग्रेस भन्ने भोट नहाल्ने यो प्रवृत्ति कारवाही हुन्छ, ठुलो कारवाही हुन्छ, कारवाही गर्नुपर्छ।
पार्टीले सिद्ध्याउनेहरूलाई अबको गर्छ।
म त मेरो वडाबाट डाइरेक्ट म त्यो नोट अफ डिसिजन लेखे जस्तै गर्छु कि पार्टी होइन भन्ने कसै स्वतन्त्रताको अधिकार छ। अब मानौँ न कालीबार सहकारीको छोरा स्वतन्त्र उम्मेदवार बन्नुभयो नि त, अब समानुपातिको उम्मेदवार एउटा आएको थियो नि, पायो त उहाँको कुरा हो, त्यसै सलग छोडे भयो त।
पार्टी छोडिसक्नु उहाँले,
अनि म काङ्ग्रेसै हुँ भन्ने काङ्ग्रेसले भोट पनि लाग्छ कि त्यो त
सबैले पार्टी छोड्दा त अझै पार्टी त सानो फेरि।
होइन। सानो ठुलो कुरा कर्मिक रूपमा छ भने त मैले तपाईँ 2007 सालदेखि स्थापित पार्टी आज हरेक बारम्बार तपाईँको भने 64मा सानो भएको थियो मानौँ न, 74मा फेरि वाम गठबन्धन सानो भयो, फेरि तपाईँको फस्टाइरहेको छ नि त पार्टी। आज त यो पार्टी देश हाँक्ने त काङ्ग्रेसकै आडमा छ त। जङ्गलीमा भएका महावादीहरू दरबारमा भएको क्रान्तिलाई ल्याएर शान्तिमा ल्याएर हरेक काङ्ग्रेसले पनि त गरेको नि त। आखिरमा सानो ठुलो हारजित ठुलो कुरा होइन, देशको कुरा। हार जित त लडाइँमा त एउटाले जित्ने एउटाले हार्ने हो, तर अन्तर्घातले हार्नुमा ठुलो अपराध हो क्या, त्यो आत्मघाती गोल भन्छ क्या। तपाईँ मान्नु लडाइँमा लडेको चाहिँ कसैले पेस्तुलले लड्छ भने पेस्तुलको प्रतिकार पेस्तुलले हुन्छ क्या। म तेरै हुँ भनेर छुरा पछाडिबाट हाने त्यो जतिको घात के लाई हुन्छ र ल। दुश्मनका लागि त तयारी हुन्छ नि, मुक्का हान्न मुक्का तयार हुन्छ, खुकुरीमा खुकुरी तयार हुन्छ, यो हुनु भएन।
अनि कालीकोटमा नेपाली काङ्ग्रेसले चुनाव जितिसकेपछि रोकिएका थला परेका सुन्तराल विमानस्थलको चाहिँ नियमित उडानदेखि अब त्यहाँ त केबुल कारका विषयहरू पनि छन्, यी कुराहरू काङ्ग्रेसले पुरा गर्छ?
अब यो हामी परिकल्पना गर्छौँ, हेर्नुहोस् अब नभएर सिधै देशको एउटा जटिल परिस्थिति छ, देशमा हरेक कुरा फ्रस्ट्रेसन छन्, नभएको कुरा हामी गर्छौँ भन्नु यसको प्रोसेसमा जान्छौँ हामी। रोकिएका कामहरू कुन कारणले कुन माध्यमले राज्यको बजेट कहाँ अनियमित भएको छ, त्यहाँ हामी केबुल कारका असम्भव छैन नि त। हरेक ठाउँमा तपाईँको मनोकामना cable car, Chandragiri cable car छ। हामी त राज्यबाट पछौटेपन छौँ, राज्यबाट सौतेनी व्यवहार छ। त्यो एजेन्डा सिंहदरबारमा बोलिदिने मान्छे हुनु पऱ्यो क्या। सिंहदरबारमा बोलिदिने मान्छे हो भने असम्भव छैन क्या हजुरको, धेरै ठुलो सपना छैन। केबुल कार के असम्भव छ र? छैन नि। जो मनोकामनाको दूरी म चन्द्रगिरीको दूरी जति पनि देख्दिनँ तपाईँको कोटबाडा र तपाईँको मानमा क्या, असम्भव छैन। लाग्नु पऱ्यो, बोलिदिनु पऱ्यो क्या, जनताको आवाज अभावहरू बोलिदिनु पऱ्यो सिंहदरबारमा।
जनताको आवाज पुर्याइदिनु पर्यो।
फरक पार्टी हुनुहुन्छ, म ज्ञानेन्द्र शाहीले आज कर्णालीको विषयमा बोल्नु भएको छ। अब कर्णालीको विषयमा बोल्ने बित्तिकै अब त्यो भनेर बोल्नु भयो नि त उहाँले, बोल्नु पऱ्यो, बोल्नुभयो, विकासका लागि बोल्नु पऱ्यो, बोलिदिनु पनि ठुलो कुरा हो क्या।
बोल्नुभयो उहाँले, कर्णालीको विकासका लागि आवाज त उठाउनुभयो।
आज मुख्यमन्त्री भने चान्चुन विषय होइन कि जहाँसम्म। आज कालीकोट सायद कायापलट हुनुपर्थ्यो कि विकासका क्षेत्रमा। कायापलट हुने मैदान होइन, शिक्षाको अभाव, स्वास्थ्यको अभाव, यातायातको अभावमा
मुख्यमन्त्रीले त मेरै अन्तर्वार्तामा मैले विकास गरेको छु भन्नुभएको छ उहाँले।
मैले गरेको छैन भने अब भोट माग्ने आधार के हुन्छ भने कि हजुरको गरेको छु त भन्नु पऱ्यो नि त हजुरको। गरेको छैन भने भोट कसरी माग्ने, त्यो त जनताले देख्ने भने कि मैले भनेर हुँदैन। म उहाँको प्रतिकार गर्दैन, उहाँ सम्मान छ, हाम्रो स्थानीय सरकारको मुख्यमन्त्री हुनुहुन्छ, कालीकोटले पायो नि त, पार्टी जेसुकै होस्, म उहाँलाई आदर गर्थेँ क्या, तर हुनुपर्ने विकास भइदिएन नि त हजुरको। गाडी धकेल्नु पर्ने तपाईँको त्यो के सुनार खोला भन्ने कति अहिले बल्ल बल्ल सुचारूमा आएको छ, कर्णाली राजमार्गको अवस्था जस्तै। अब अरूभन्दा त हैसियतै कालीकोटको जनताको छ, अनि हाम्रो हैसियत प्लेन चढ्ने छैन भन्नुहुन्छ। अनि उहाँको त प्रतिक्रियाप्रति त मैले त के बोल्ने, त्यो त सचेत अहिलेको सचेत नागरिक कालीकोटको सबै के पढाइ नपढेको नलेखेको हो र? उहाँको त अभिव्यक्तिले उहाँको कुराले छ त स्पष्ट सर्लङ्गै छ त, मैले भनिरहनु पर्ने कुरा त छैन नि त।
ल, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, यहाँ आएर दुई चार शब्द बोल्ने अवसर दिनु हजुरलाई धेरै धेरै धन्यवाद।